मुद्दा नै लगाइदिन्छु, साइबर क्राइममै जान्छु, एउटा टेलिभिजनकै नाम लिएर उहाँले त्यसले यस्तो भिडियो राख्ने, मेरो गाली बेइज्जती गर्ने भनेर पनि भन्नुभयो। अनि सम्बन्धित सरकारवाला साथीहरूको छलफल भइरहेको बुझेको छु। अहिले भर्खर पनि मलाई मैले गौशालाको डिएसपी साहबसँग कुराकानी गरेँ, प्रशासनिक मान्छेसँग कुराकानी गरेँ। अब उहाँले अर्को कुरा के भन्नुभयो भने हेमाजीले यदि फड्के किनाराको साक्षी कोही छ भने, त्यतिखेर मैले खनखन 10 लाख लिएको देख्ने कोही छ भने त्यो ल्याउनु पर्यो, प्रमाणसहित आउनु पर्यो, होइन भने यो मलाई लगाइएको क्लेम, गाली बेइज्जती, यसको विषयमा म साइबर क्राइममा पनि जान सक्छु भनेर भन्नुभयो। मैले चाहिँ झगडा नगर्नुहोस्, लफडा नगर्नुहोस्, तनाव नगर्नुहोस्, मिल्नुहोस्, मिल्नुभन्दा ठुलो कुरा केही पनि छैन, शान्तिपूर्ण तरिकाले अगाडि बढ्नुहोस् भनेको हुँ।
मुन्नाजी, यो खासमा हेमाजीको टपिक्समा तपाईँले बोलिरहँदाखेरि खास गरी कसको माध्यमबाट चाहिँ अलिकति त्यसमा अगाडि बढ्नुभयो?
हजुर, होइन, सम्बन्धित मान्छेले फोन गरे नि त मलाई, हेमाजीले फोन गर्नुभयो। हेमाजीले फोन गरेर लौ न मलाई यस्तो पऱ्यो भनिसकेपछि त मैले जहिले पनि तपाईँलाई म फेरि पनि भनौँ, उत्पीडितहरू अथवा सम्बन्धित सरकारवाला निकायले बोलाइसकेपछि म त्यहाँ जाने, सुनवाई गर्ने। जस्तो रवि रुवालीको केसमा पनि म गएको थिएँ, यतापट्टि चितवन पुगेको थिएँ, रवि रञ्जनाको विषयमा पनि बोलेको थिएँ, ललितपुर काण्डमा पनि म त्यहाँ गएको थिएँ, ललितपुर प्रकरणको विषयमा दुवै परिवारलाई भेटेँ। यहाँ पनि आवश्यक पर्छ भने मैले त भनेको छु, आवश्यक पर्छ होइन, आवश्यकै पर्छ। सोनामजी र उहाँको हेमाजीको बिछोड गराउनु हुँदैन है, त्यो सम्बन्धलाई फुटेको हाँडीलाई टेपले टाले जस्तो गर्ने होइन।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार।
खास गरी अहिले युट्युबमा अलिकति हेमाकाण्ड भन्ने टपिक्समा अलिकति राख्नुहुन्छ कि भन्ने हाम्रो अनुरोध छ।
हजुर, यो हेमा काण्ड अथवा हेमा प्रकरण जे भनौँ, हेमा श्रेष्ठ बहिनी हिजो हस्याङ फस्याङ गर्दै हाप र झाप गरेर दौडिँदै मलाई पहिला टेलिफोन गर्नुभयो, दाई तपाईँसँग म भेट्न चाहन्छु, पुण्य गौतम दाई तपाईँले जसरी पनि भेट्नु पर्यो भन्ने बित्तिकै हुन्छ ठिकै छ आउनुहोस् भनेर मैले भने। ठ्याक्कै यही स्थल नजिकै हो, हामीले चिया पनि पियौँ र अलिकति बातचित पनि भयो। आज कतिपय भिडियो पनि आइरहेको छ, तपाईँहरूले देख्नुभयो। उहाँलाई के लाग्यो कुन्ने, आज बिहान फोन गर्नुभयो, दाई म हदै असुरक्षित भएँ, तपाईँ आइदिनु पर्यो भनिसकेपछि अब मैले त्यतिखेर तपाईँहरू जस्तो मिडियाकर्मी साथीभाइहरूलाई सम्झिने कि उनी साँच्चै असुरक्षित छिन् भने उनको रेस्क्यु गर्ने, एउटा चेली उन हामीले भाइटिका लगाउन योग्य चेली अबला भनिएको छ भनेपछि म हस्याङ फस्याङ हाप र झाप दौडिँदै पुगेँ। पुगेपछि एउटा स्थिति मैले के देखेँ भने त्यहाँ उहाँको कोठा अस्तव्यस्त थियो, सामानहरू छरपष्ट थिए, लडेका थिए, बच्चाहरू चिलबिल थियो, उहाँ पनि रोएर बसेको अवस्था। त्यहाँ कतिपय युट्युबर साथीहरू अलरेडी पुग्नु भएको रहेछ, मिडियाका साथीहरू। अनि त्यसपछि के भयो भनेर हामीले सोध्यौँ। म वायु वेगमा पुगेको थिएँ, बिजुली वेग, तुफानी वायुपङ्खी घोडा वेगमा पुग्दा त्यहाँ हुनु उनामी भइसक्यो भनेर उनले भनिन्। अब के भएको रहेछ भने त्यहाँ एकजना समथिङ के मगर केही दिन अगाडि उहाँहरूको खच्याङ पच्याङ परेको रहेछ। मैले नाम बिर्सेँ उहाँको ठ्याक्कै। उहाँले इन्टरभ्यू दिनुभएको रहेछ हेमाजीको विषयमा। अनि हेमाजीको चरित्रमाथि अनेक खालका प्रश्नहरू उहाँले उब्जाउनु भएको रहेछ, खास गरी नैतिक चरित्रको विषयमा। अब मेरो श्रीमानसँग उहाँको त्यस्तै खालको लसपस भयो, उठबस भयो, रसरङ भयो, रङ्गिला स्वभावको मान्छे, मैले खन खन गनेर 11-12 लाख रुपियाँ दिएको थिएँ भनेर उहाँले बोल्नुभएको थियो। अनि त्यही प्रकरण बल्झिएर आज उहाँ त्यहाँ पुग्नु भएको भन्ने कुरा बुझियो। अनि पहिला मैले रामधुलाई पनि गरेको थिएँ, भक्कुमार चुटेको थिएँ भनेर पनि उहाँले इन्टरभ्यू दिन भ्याइसक्नु भएको छ। मैले नाम बिर्सेँ, तपाईँहरूले कृपया सम्झिनुहुन्छ भने भनिदिनु होला। मगर थर हो उहाँको, गुरुङसँग बिहा गरेको। र त्यसपछि एकछिनपछि फेरि म त्यहाँबाट हिँडिसकेको थिएँ। ठिकै छ, तपाईँले आत्तिनु पर्दैन, अब तपाईँका पनि तपाईँहरू सबैको गल्ती कमजोरी के छ अहम मम भन्नुहोस्, हिजोको कुरा छोडिदिनुहोस्। मेरो कन्सर्न पनि के हो भने हिजो मैले सोनामजीलाई यहीँबाट फोन गरेको थिएँ, उहाँको पूर्वपति नभनौँ, अहिले पनि कानुनी हिसाबले सम्पूर्ण रूपमा उहाँहरू छुट्टी भिन्न भइसक्नु भएको छैन, डिभोर्स भएको छैन। त्यस कारणले गर्दाखेरि मेरो म्याक्सिमम् पहल के भने बुढाबुढीको बिचमा मिलन होस्, परिवार जोडी नटुटोस्, तामाका मुना जस्ता कलिला आँखाका नानी जस्ता अनि हिराका टुक्रा जस्ता, मुटु कलेजोको टुक्रा जस्ता नानी बाबुहरू छन्, दुधे बालक भर्खर एउटा 9 महिना अर्को 2 वर्ष जतिको, किन हरिबिजोग बनाउने ती लालाबालाको? म त जहिले पनि तपाईँलाई थाहा छ, चना चटपटे बदम झुरझुरे वर्ग भन्न रुचाउँछु म। सीमान्त गरिबहरूको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, समृद्धिको पक्षमा र अन्याय, अत्याचार, भ्रष्टाचार, अनियमितता, विकृति विसङ्गति विरुद्ध हरदम आवाज उठाइरहेको छु, न्यायिक लडाइँ लडिरहेको छु। र आज मैले वास्तवमै यो लडाइँ झगडा धेरै नहोस्, जोरीपारी नआसुन्, रक्षान चलाएर छिटा चलाउने काम नहोस्, आङ कनाएर छारो नउडाइयोस्, हामीलाई पनि बोलबोल माछा मुखभरिको पानीको स्थिति नहोस्, श्रीमान श्रीमतीको झगडा परालको आगो सामसुम हुन्छ भनेर गएको। तर त्यहाँ त थर्ड पर्सन पनि आएर मैले उहाँलाई ती मगर थर्की चेलीलाई भने, तपाईँले कमसेकम यो सम्बन्ध नटुटोस् भनेर भगीरथ प्रयत्न गर्नुहोस्, आध्यात्मिक हुनुहुन्छ भने धुप हाल्नुहोस्, कतिले 33 कोटी देवता भाकेका होलान्, यो सम्बन्ध कुनै पनि हालतमा जोगिनुपर्छ र यो डिभोर्स नहोस् भन्ने प्रयत्न तपाईँको पनि रहोस् भन्दा उहाँले त मसँग अलिकति सकारात्मक कुरा गर्न खोज्नुभयो। फेरि दुईटाको यस्तो टग अफ वार भयो। अब स्त्री हुनाले जुङ्गाको लडाइँ हुने कुरो भएन, कपाल भुत्ला भुत्ली होला, मार्मुङ्री होला, त्यहाँ खडजङ्गिनी पर्ला जस्तो स्थिति भएपछि हामीले सम्झाइ बुझाइ गऱ्यौँ। धन्न अलिकति सम्झिएको स्थिति, तर पनि तुस त रह्यो। अब स्त्री हट तपाईँहरूलाई थाहा छ, राज हट, बाल हट, स्त्री हट बयान गरी साध्य हुँदैन, त्यस्तो कठोर हुँदो रहेछ क्या। अनि त्यसपछि दुईटाको बिचमा अब एकदम टग अफ वार भयो, भनाभन भयो, भुत्लाभुत्ली चाहिँ भएन। अब चर्काचर्की त यति भयो कि तपाईँहरूले भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यसपछिको अवस्थामा ए मलाई गाली गलौज गर्ने, म विरुद्ध मानहानि गर्ने, मेरो ज्यानमा थ्रेट गर्ने भनेर यता बुरुक्क उफ्रेर हेमाजीले पनि अनि त्यसपछि पोजिसन लिनुभयो। नभन्दै अब ती मगर चेलीलाई लगेर गौशालाको हिरासतमा राखिएको रहेछ। अहिले छुट्नुभयो कि अथवा हिरासतमै हुनुहुन्छ मलाई थाहा छैन, त्यहाँबाट भर्खर आउँदैछु म। मेरो भनाइ के भने तपाईँहरू मिल्नुहोस्, यो लडाइँ झगडा लफडा छोडिदिनुहोस्, श्रीमान श्रीमती मिल्ने, दुईटाको विषयमा अरूले खुनखुत्रो नगर्ने, बढी पब्लिसिटी स्टन्ट नगर्ने र मगर चेलीले पनि अर्काको निजी विषयमा खोतल खातल नगर्ने। हिजोको कुरा हिजो सिद्धियो, अतीत उग्राएर अब फाइदा छैन, वर्तमानमा सिरानी राखेर सुत्नुपर्छ, भविष्यमुखी हुनुपर्छ भन्ने मेरो मान्यता र मैले त्यही पहल गरेको हुँ। र अहिले पनि मैले तपाईँलाई के भनिरहेको छु भने उहाँहरूको घर झगडा मिलाउनुपर्छ, उहाँहरू जोही पोही मिल्नुपर्छ, भाइ फुटे गवार लुटेको स्थिति बनाउनु हुँदैन। केही बिग्रिएको छैन सोनामजी र त्यसपछि हेमाजीलाई मिलाउन सकिने कन्डिसन अहिले पनि छ। बच्चाको भविष्यको लागि पनि उहाँहरू एक ठाउँमा आउनुपर्छ। यो कुनै चार्ल्स र राजकुमारी डायनाको बिछोड जस्तो होइन र मैले यही प्रयत्न गरेको हुँ। हेरौँ, अब त्यो मुद्दा नै लगाइदिन्छु, साइबर क्राइममै जान्छु, एउटा टेलिभिजनकै नाम लिएर उहाँले त्यसले यस्तो भिडियो राख्ने, मेरो गाली बेइज्जती गर्ने भनेर पनि भन्नुभयो। अनि सम्बन्धित सरकारवाला साथीहरूको छलफल भइरहेको बुझेको छु। अहिले भर्खर पनि मैले गौशालाको डिएसपी साहबसँग कुराकानी गरेँ, प्रशासनिक मान्छेसँग कुराकानी गरेँ। अब उहाँले अर्को कुरा के भन्नुभयो भने हेमाजीले यदि फड्के किनाराको साक्षी कोही छ भने, त्यतिखेर मैले खनखन 10 लाख लिएको देख्ने कोही छ भने त्यो ल्याउनु पर्यो, प्रमाणसहित आउनु पर्यो, होइन भने यो मलाई लगाइएको क्लेम, गाली बेइज्जती, यसको विषयमा म साइबर क्राइममा पनि जान सक्छु भनेर भन्नुभयो। मैले चाहिँ झगडा नगर्नुहोस्, लफडा नगर्नुहोस्, तनाव नगर्नुहोस्, मिल्नुहोस्, मिल्नुभन्दा ठुलो कुरा केही पनि छैन, शान्तिपूर्ण तरिकाले अगाडि बढ्नुहोस् भनेको हुँ।
भन्नाजी, यो खासमा हेमाजीको टपिक्समा तपाईँले बोलिरहँदाखेरि खास गरी कसको माध्यमबाट चाहिँ अलिकति त्यसमा अगाडि बढ्नुभयो?
हजुर, होइन, सम्बन्धित मान्छेले फोन गरे नि त मलाई, हेमाजीले फोन गर्नुभयो, हेमाजीले फोन गरेर लौ न मलाई यस्तो पऱ्यो भनिसकेपछि त मैले जहिले पनि तपाईँलाई म फेरि पनि भनौँ, उत्पीडितहरू अथवा सम्बन्धित सरकारवाला निकायले बोलाइसकेपछि म त्यहाँ जाने, सुनवाई गर्ने। जस्तो रवि रुवालीको केसमा पनि म गएको थिएँ, यतापट्टि चितवन पुगेको थिएँ, रवि रञ्जनाको विषयमा पनि बोलेको थिएँ, ललितपुर काण्डमा पनि म त्यहाँ गएको थिएँ, ललितपुर प्रकरणको विषयमा दुवै परिवारलाई भेटेँ। यहाँ पनि आवश्यक पर्छ भने मैले त भनेको छु, आवश्यक पर्छ होइन, आवश्यकै पर्छ। सोनामजी र उहाँको हेमाजीको बिछोड गराउनु हुँदैन है, त्यो सम्बन्धलाई फुटेको हाँडीलाई टेपले टाले जस्तो गर्ने होइन, एकदम सही सलामत गर्न सकिन्छ। नदीको दुई किनार भएका छैनन्, त्यसकारण यो ढङ्गले जाउँ भन्ने मेरो कुरा हो।
जी,
हजुर हजुर
तपाईँ आज त्यहाँ जानुभयो होइन, त्यहाँ जाँदाखेरि जुन अवस्था देख्नुभयो नि होइन, त्यहाँनिर त यत्र तत्र सर्वत्र के के सामानहरू भन्नुभयो नि, यो सब के अब जस्तो साइबर क्राइमको कुरा पनि तपाईँले भर्खरै ल्याउनु भयो होइन, यो सब के मिडियाको कारण यो सब झन् बवाल भइरहेको छ, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर। अब मिडियालाई किन दोष दिने? एन केन प्रकारेण मिडियाले त वास्तवमा त्यो जे भएको दुधको दुध पानीको पानी छुट्याउने गरी न्यायिक राजवंशको भूमिका निर्वाह गर्नेहरूको आवाज पनि बाहिर ल्याइदिएको छ। हो, मिडियाले अलिकति विषयवस्तुलाई आफ्नो अनुकूलता पेस गर्न खोज्छ, त्यो छुट्टै कुरा हो। धेरै पब्लिसिटी स्टन्ट गर्ने अथवा त्यसलाई एक्जाजरेसन गर्ने, अतिशयोक्तिकरण गर्ने गर्नु हुँदैन। तर पनि मिडियाको भूमिकालाई असन्तुलित मान्नु हुँदैन।
तपाईँ त्यहाँ जानुभयो, दुईजना हेमाजी र अर्को मगर जो भनिरहनु भएको छ, दुईजना त्यहाँ हुँदाखेरि गलत को पाउनुभयो?
हजुर,
जस्तो कि एकले अर्कालाई एकदमै आरोप लगाइरहनु भएको छ, उसले उसलाई आरोप लगाउने, उसले उसलाई, दुवैजनाले मिडियामा भयङ्कर आरोप लगाउनु भएको छ।
होइन, तुलामा जोख्नु हुँदैन, न्यायको तराजु ढल्किने कोल्टिने काम गराउनु हुँदैन।
होइन, तपाईँ त न्यायको पक्षमा बोल्ने मान्छे, त्यहाँ जाँदाखेरि केही त देख्नुभयो होला नि त तपाईँको त।
होइन, मैले देखेको कुरा के भने हामी आउटसाइडर हौँ। मलाई हेमाजीले नबोलाएको भए नजानी गाउँको बाटो किन सोध्नु भनेर म जाँदैन थिएँ। मैले हेमाजीले विशेष रिक्वेस्ट गरेपछि तपाईँहरूले पनि भनिदिनु भयो, जानुहोस् न पुण्यजी, गएर बुझ्नुहोस्, तपाईँ बुझेपछि फ्याक्ट आउँछ। त्यसकारण म यो विषयमा बोल्नेवाला पनि थिइनँ। हिजो यहाँ तपाईँहरूले भिडियो नै खिच्नु भएको छ। यता बाहिर वे चियाखाना आउँदा यो त मेरो अलि एप्रोप्रिएट भेन्यू हो, साथीहरू आउनुहुन्छ कहिलेकाहीँ, हितेरी बितेरी इष्टमित्र आउनुहुन्छ। चियाखाना आएको बेला तपाईँले बोलाएर म यहाँ आएको हुँ, तपाईँहरूले। अनि अर्को कुरा मैले तपाईँलाई स्पष्ट रूपमा भनौँ कि अब हेर्नुहोस्, स्पष्ट कुरा मैले तपाईँलाई गर्छु कि त्यसमा ती मगर चेलीले वास्तवमै दुईजनाको सम्बन्ध धमिलो नहोस् भनेरै प्रयत्न गर्नुपर्छ है। मेरो भनाइ चाहिँ के हो भने हिजोको कुरा के के भयो छोडिदिनुहोस्। हिजो को थियो यहाँ रत्नाकर डाकु त वाल्मीकि भइसक्यो भने सोलेको गब्बर सिंहभन्दा पनि खतरनाक पञ्चम सिंह भन्ने चम्बल घाटीको डाकु त अहिले बुद्धम शरणम गच्छामी भन्दै शान्तिको माला जपेर हिँडिरहेको छ। पाब्लो इस्कोबार बाँचेको भए रूपान्तरित हुन्थ्यो कि कोलम्बियामा, के थाहा। फार्क विद्रोहीहरूको पछि विद्रोह समन भयो त्यहाँ, त्यो त एउटा रिभोल्युसनरी मोमेन्ट हो। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भन्छु कि ती चेली मगर चेलीज्यूले पनि संयमता राखिदिउँ, यो विषयमा नबोल्दै राम्रो होला। र हेमाजीलाई पनि म धैर्य धारण गर्न अनुरोध गर्छु। र यो हुलमुलमा जिउ जोगाउनु पर्ने, अनिकालमा बिउ जोगाउनु पर्ने बेला हो। शान्तिपूर्वक संयमतापूर्वक बुढाबुढी मिल्नु, आफ्नो एक लाख गरेर खानु, आफ्नो मानु खानु, कसैको टपरीमा कसैले सिधा हाल्दैन। त्यसकारणले कसैको बारीमा कसैले कर्कलो फाँडेको पनि छैन। त्यसकारण सोधनी न पुछनी टाइपका मान्छे गएर बिचमा लाउके पल्टेर केही नगर्नु।
पुण्यजी, अब अन्तिम अन्तिममा होइन, जस्तो ती लालाबाला छन्, छोरी छोरा होइन, अनि अब हेमाजीले श्रीमानलाई 10वटा स्त्रीसँग लाग्ने भन्ने कुरा छ, श्रीमानले श्रीमतीलाई 3टा बिहे यताउता भनेर हिजो फोनमा पनि त्यही कुराहरू तपाईँसँगै पनि भएको थियो त्यहाँनिर होइन।
हजुर हजुर हजुर
अब के देख्नुहुन्छ त, यो सल्युसन के छ त? यो तपाईँले देख्दाखेरि तपाईँ त राजहंस बन्नुहुन्छ जहाँ पनि होइन, अब यहाँ चाहिँ सल्युसन के होला त?
हजुर। ए बाबा, गाँड कोराकोर भुँडी फोराफोर गरेर कसैलाई पनि फाइदा छैन। रक्षान चलाए मुखमा छिटा हुन्छ, मासतिर फर्केर नथुकौँ, आङ कनाएर छारो नटकटकाउँ, यता न उता मुलाबारी भित्ताको स्थिति हुनसक्छ। त्यस कारणले गर्दाखेरि विचार गरौँ, सोचौँ। दाम्पत्य जीवन अहिले पनि तारे भिरमा पुगे पनि गुल्टी हालेको छैन, ड्यामेज कन्ट्रोल गर्न सकिन्छ। र मैले तपाईँलाई यति मात्रै भन्न चाहन्छु कि अनावश्यक रूपमा नदुखेको कपाल टन टन डोरी बाँधेर दुखाउनु पनि भएन। यो सामाजिक सम्बन्ध हो, पारिवारिक सम्बन्ध हो, नितान्त प्राइभेट सम्बन्ध अहिले चौरमा आएको छ, बजारमा आएको छ, हाट बजार आएको छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा भएको छ। संसारभरिका नेपालीहरूले यसलाई ध्यानपूर्वक हेरेका छन्, मिडियाबाजी भएको छ। त्यसकारण अब एउटै उपाय के छ भने मिल्नु बाहेक कुनै विकल्प छैन। अब हेर्नुहोस्, शान्तिपूर्ण तरिकाले उनीहरूले यो समस्या समाधान गर्ने पहल लिउन्, यो नै राम्रो हुनेछ।
हुन्छ, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँले पनि यो टाइमको म्यानेजमेन्ट गर्नुभयो, तपाईँहरूले पनि मलाई आभारी तुल्याइदिनु हो। हस् त, नमस्कार। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। यो चिसो चिसो मौसममा तातो तातो प्रश्न गर्नु हो, सामाजिक विषय हो। धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।